छैन ल, मिस्टेक भयो नि।
हेर यहाँ तछाड मछाड हेर गाडीको है। ल।
यो पनि खिच्न पर्छ।
पर्छ पर्छ छोरा।
गाइस, यो गाडीहरू भर्खर यहाँ थियो, यहाँ त फेरि यहाँ गयो भन्नु न।
भन न, तिमीले भन न। गाइस, त्यसले हेर।
गाइस, भर्खर यो गाडी यहाँ थियो, अब यहाँ पुगेछ।
के हो यो ल? व्हिल चेयर पनि स्पिड उसमा होइन यो।
स्पिड लाइनमा जाने यस्तो नि गर्न मिल्यो त।
ट्राफिकले भन्नु पर्दैन यो। मोटरसाइकल त्यो स्कुटर के हो यो?
के हो यो?
त्यसको खुट्टा छैन, पिसाब हेर, पिसाब तैँले झुट्याइरहेछ। त्यसै त बिरामी मान्छे होइन ल।
यो घरले
भाइ, जहिले पनि पल्लोबाट हिँड्ने गर्नु क्या भाइ, यस्तो यस्तो त साइडबाट हिँड्नु क्या, त्यो उल्टो भयो। झन् गाह्रो हुन्छ अरे उसलाई। झन् गाह्रो हुन्छ। ओ, के भन्ने?
अब मान्छे यहाँ त स्कुटर लिएर यहाँ त फेरि यहाँ गयो।
स्पिड चेक गरेर बस्यो होला त्यहाँ पक्कै ओह्रालोमा।
स्पिड चेक यो
रहेछ आज स्पिड चेक गर्ने।
उनीहरूलाई पनि छुट्टी हो कि आज?
बस्छन् झन् शनिबार।
गाइस, यो मान्छे गाइस, यो मान्छेले अब यो मान्छेले झन्डै यता ठोक्यो।
बस्छन् शनिबार।
अब त्यो बाटोमा गयो।
अब त्यो बुढी आमा लिएर हिँडेको छ नि त्यो बाइकमा, त्यसरी बिचा हिँड्ने हो त लगाएर त।
भन्नु। हँ?
ल, ल। यसलाई खिच है स्कुटर लाएर। स्पिड जाँदाखेरि
स्पिड लेनमा स्कुटर
स्पिड लेनमा चाहिँ स्कुटर। अनि ट्राफिकहरूले के सिकाइरहेको छ क्या? खालि जरिवाना तिर्नु मात्र लगाएर त्यो बुढी आमा लिएर हिँडेको छ अगाडिकोमा, बिच हिँडिरहेको छ। यो स्पिड लेनमा स्कुटर एक्सिडेन्ट हुने कारण यही त हो नि। यसलाई चाहिँ के हेरेर भइरहेको छ? यो ट्राफिकहरूलाई नै पढाउनु पर्ला, ट्राफिकहरूलाई नै थाहा छैन यो कुरा।
ट्राफिक नै छैन।
ट्राफिकहरूलाई नै यो नियम थाहा छैन, अनि मान्छेहरूले कसरी गर्छ? ट्राफिकले त भन्नु पऱ्यो नि, यताबाट हिँड्नु हुँदैन स्पिड लेनमा भनेर। अब यो गइरहेको मान्छेले ट्राफिकले समातेर रोक्नु पऱ्यो। अझ ट्र्याक्टर पनि चलाइरहेको हुन्छ।
ल, यो चाहिँ स्योर खिच्नुपर्छ रे।
त्यो स्योर खिच्नुपर्छ होइन र?
यो गाडी हो।
अब हेर, हामी यता जाने, यो गाडी मेरो विचार सिधै जाने होला, यताबाट गइरहेको छ त्यो। ल, अब यसलाई के भन्ने? खिचा छ यो?
छ।
ल, अब यसलाई के भन्ने क्या? नियमै छैन।
ट्राफिक नियमै थाहा छैन, रोडमा कसरी हिँड्ने
थाहा पाएर हिँड्नुपर्छ कि यताबाट जान्छ भनेर त्यो मनमा नै थाहा पाउनु पर्ने क्या। अब मैले त्यसलाई गएर यसो आएको भए मलाई हानिदिन्थेन।
स्पिड चढ्यो कि?
वाउ, खतरा।
ल गाइज, हामी चाहिँ कोटेश्वर आइपुग्यौँ। अब हामी ग्वार्कोतिर लाग्दैछौँ होइन?
मैले त ओ एयरप्लेन, एयरप्लेन।
पुरा घुमाएर जान्छ त्यो। ग्वार्कोमा पुल बन्दैछ। यो कहिलेसम्म बनेर सक्ने हो?
2 वर्ष त हुन लागिसक्यो।
पुल त अहिले चाहिँ काम फास्ट भइरहेछ।
आज धेरै जाम रहन्छ शनिबार भएर।
ओभरहेड ब्रिज बनिरहेको छ। यहाँबाट यो यस्तो गरेर माटोले पुरिरहेको छ क्या। माटोले पुर्दै अब लगभग लगभग पुर्नु यतापट्टिको पुर्न लागिरहेको छ कि।
ए बुच्चाले के गर्दैन?
पिलर पिलर आएर सर्ट गरेर तल गाडी पार्किङहरू हुन्थ्यो होइन, कस्तो राम्रो हुन्थ्यो नि त।
जान्छ यताबाट चाहिँ पाटन ढोका। हामी चाहिँ सिधै जाँदैछौँ। आज चाहिँ शनिबार भएको भएर त्यति बिजी रहेनछ यो ठाउँमा, नत्र सधैँ जाममा परिन्थ्यो। त्यो जाने त्यो माथि ऱ्याम्प त बनाउनु परिहाल्यो नि, त्यही अनुसारको ऱ्याम्प सर आएर त्यसलाई ढाल्नु पऱ्यो।
फेरि कति लामो बनाएको त यो फेरि?
अनि त्यही त नचाहिने काम गरेको होइन। आज शनिबार भएर काम गर्न गरेर त्यहाँ देखिएन, घाँस उम्रिसकेको छ के हो।
गरम गरम खाना पर्यो, ज्ञानी हुनु पर्यो।
यसले के गरे के
आमा पसन्द
आमा कसैले रहेछ।
हो र?
बाबा पसन्द।
हामी चाहिँ गाई साटो बाटो आइपुग्यो। साटो बाटोबाट हामी चाहिँ अब लेफ्ट लागेर गोदावरी साइडतिर लाग्छौँ।
लेफ्ट लेफ्ट लेफ्ट। यो मान्छे उता किन भन्यो? ओम्ना बुढाले स्कुटर चलाउँछ।
बुढाले म भन्दा पनि बुढो रहेछु र
अँ बुवा
बुवा जस्तै हेरिकन हिँडेछिन्।
सातो भयो।
कुमलटार हो यो, यो कुमलटार हो।
कुमलटार, कुमलटार भन्छ।
गरिरहेको
हात्ती वन हो, हात्ती, सानो हात्ती वन रे
हात्ती बन्ने हो होला, सानो हात्ती बन्ने।
ए ए
यहाँ।
ए
होइन, हात्ती रहेछ त।
म झर्दिनँ।
झन्डै ड्यास।
टक टक।
ल हात्ती वन पनि कटियो हामी।
सानो सानो हात्ती वन पनि खट्यो।
कट्यो कट्यो। के खोलो हो? त्यो खोलामा त्यति पानी छैन, उतातिर बगिरहेछ, के खोलो हो?
त्यसलाई काट अनि अर्को टुक्रा गर। यहाँ चाहिँ बाटो ठुलो बनाउनै दिएन, मन्दिर छ है, बढाउनै दिएन रोड।
मन्दिर फेरि अझ हटाएको पनि छैन नि, त्यो बढाएको पो छ।
उता ऊ छ बढाएको छ जानुपर्छ क्या।
यी घरहरूले बाटो दिएको त्यो मन्दिर अगाएर राखेर बनाउँथे नि त।
त्यही त,
त्यहाँ यो हेर्नु, सबै पुरानो घरलाई हेर्ने, पहिलेकै घर।
दुईवटा गाडी मुस्किल हेर न। यहाँ बाटो सानो ठुलो बन्दै बन्दैन।
त्यही हो। अहिले पछि पछि बनाउने नै छ, बाटो अलि हटाएर घर बनाएको छ नि होइन।
अब गर्ने
पहिला पहिलाको पुरानो घर छ यहाँ। यता त बाटो ठुलो रहेछ नि, त्यहाँनिर मात्रै रहेछ बाटो सानो है। त्यहाँनिर त्यो अलिकति पुरानै घर रहेछ क्या,
भोक लागिसक्यो के।
पुरानै हो त्यो पहिलेको।
पहिलेको घर रहेछ, बाटो बढाउनु दिएको रहेछ। यहाँ त बाटो ठुलै रहेछ, यो साझा बस्ने चौक रहेछ। नौधारा नि छन् के अरे नि होइन गोदावरीमा। यो बाटो मजाको रहेछ ल।
अस्तिको पालि हामी कहिले फुलचोकी नि गयौँ नि, यही बाटो होइन त? फुलचोकी गयो क्या त मम्मी अस्ति नै हामी, हाम्रो टोली
ऊ भएर सानो रुखले चेकिसकेको छ बुद्धलाई, बुद्धको मूर्तिलाई।
केलाई कहाँ छ?
ए उता
त्यहाँ जङ्गलभित्र रहेछ।
त्यो सट्टै देखिन्थ्यो क्या। ऊ देख्यो, ऊ पहेँलो देखेन बुढी?
देखि देखि। ए के बनाएको छन् है त्यस्तो?
छोपेछ क्या।
होटेल होला नि, होटल होला, होटल।
खाजा गर्ने यस्तो राम्रो। यहाँ त कस्तो झोपडपट्टि कस्तो पो थियो त यहाँ। म आएको 10 वर्षभन्दा पनि बढी भयो होला, 10-12 वर्ष।
अनि
10 वर्ष त तपाईँ अमेरिका गएकै भयो है।
त्यही त। अन्त त्योभन्दा अगाडि त्यहाँ 13-14 वर्ष भएको छ त्यहाँ आइसबर्ग बियर बनाउँछ यहाँ।
मामु मामु।
कस्तो राम्रो पो भएको छ त्यहाँ त। ल न, यहाँ त केही न केही पो थियो त।
ल त्यो भएर गइसकेको ठाउँ जानु हुँदैन, गइसक्यो भन्नु हुँदैन। ठाउँ
ल त्यो घर सबै भत्काएको छ छेउछेउमा, कस्तो सत्र सत्र घरहरू थियो।
टाइम अनुसार परिवर्तन हुन्छ एउटै ठाउँ।
कतै हो त? पार्किङ पो पाउँछै पाउँदैन आज है। यत्रो गाडी आइरहेको छ, रोकेर बस्ने एउटा निस्क्यो होला, छुट्टै छिराउने के भन्नु। आज भिडै रहेछ नि त।
बिदाको दिन त भिडै हुन्छ नि जहाँ पनि।
ए नआउने चाहिँ यहीँ जस्तो लाग्थ्यो मलाई। कता खै कता
खै यसोपट्टि जस्तो लाग्थ्यो मलाई नि।
गोदावरी नदी
उहिले जमानामा
यही हो कुन मम्मा?
नुहाउन आएको अनि नुहाएर
पऱ्यो नि त।
यतातिर राख्ने यो बुढो गाडी
कहाँ यहाँ राख्नु पाइन्छ? पार्किङ होला नि तल जस्तो लाग्छ।
सँगै आएको।
यता भिड लागेछ।
पार्किङ यहाँ रहेछ बाबा जस्तो।
गोदावरी कुन?
आज फुल पुरा शनिबार भएको भएर पुरै। अब यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। टिकट घर त्यो बाथरुम गएर आयो। ल ल अरे बिरुवा बिक्री गर्छ अरे यहाँ चाहिँ बेच्ने बेच्ने रहेछ नि बिरुवा। हरेक बिरुवाहरू बिरुवा किन्ने रहेछ। यो बिरुवाहरू चाहिँ सबै बिक्रीको लागि राखेको रहेछ। 25-50 रुपियाँ। यो के हो यो? क्यानिमेटिस भने के हो? हिल्डिङ हर्ट हो। 50 रुपियाँ। के उस्टेरिया। मलाई पनि आइसक्रिम त ल आइसक्रिम खाने भयो। यो खोलेर देऊ दमको दुइटा हात एउटा उछ, मलाई खोलिदिनु पर्छ।
उसको मात्रै छैन र मेरो छ नि।
ओर्रीमा भयो नि त यो। ल
त्यो छाता ल्याउनु भन अनि खोल्नु।
ल छोरा के खाएको?
छाता
यता हेर त, आइसक्रिम। हामी कहाँ आएको भन त?
ढल्को न ढल्को।
हँ, हामी कहाँ आएको भन त?
गोदावरी।
गोदावरी।
गोदावरी हो। रमाइलो लाग्दैछ? ल
गोदावरी घुम्न आएको।
मैले साउन महिनामा भएर एकदम हरियो छ कि जताततै पुरा हरियाली। म 12-15 वर्षपछि नै आएको होला। धेरै फरक भयो, धेरै रमाइलो भएको छ। पिकनिक आज शनिबार भएर होला पिकनिक पनि डरै चलिरहेको छ।
कोही बोक्दैन, बोक्ने मान्छे आफै लिएर आउनु पर्थ्यो।
ए हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने नफुल्ने गरी करिब 12,000 जातिका प्रजाति वनस्पति पाइन्छ। नेपालमा 12वटा वनस्पति रहेका छन्। गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ अरे।
यहाँ जानु।
ल धेरै राम्रो बनाइसकेको रहेछ यो भित्र। कहाँ थियो र यो?
अलिअलि त्यो बाटो हिँड्न पाएको।
ढुङ्गे बाटिका अरे, रक गार्डन। ए रक गार्डन अरे क्या यसलाई के क्यातुके अरे के भन्छ यसलाई?
हो, क्यातुके नै हो। अब यसको काँटछाँट गरे छोटो छोटो काट।
अँ Rock garden. ल ल हाई गरेर एकचोटि। ल वनस्पति उद्यान छिर्दैछौँ। टिकट देखाएर, टिकट पल पार्दै हो ल।
भयो नि।
यो टिकट देखाएर आउनुपर्छ।
गाडी।
त गाडी पनि ल्याएको होइन मैले तँलाई।
गाडी चढेर आएको होइन, अब घुम्न परेन।
यो होइन कि यो घरको गाडी होइन कि जसको गाडी यो व्हाइट गाडी।
ए व्हाइट गाडी अहिले आउँछ नि।
अनि ड्याडीको नि व्हाइट गाडी त हो नि, व्हाइट गाडी चढ्दैन तिमीले?
त्यत्रो व्हाइट गाडी चढेर आयो घरदेखि।
त्यही भएर ल।
त्यो गाडी चढ्नु पर्यो।
आज त भिड पो रहेछ त ल। धेरै वर्षपछि गोदावरी आयो, 12 वर्षपछि, 12 वर्ष पनि बढी भयो। फोटो खिच्ने। यहाँ चाहिँ पानीको फोहोर आउँछ, सानो पुर्र आउने पो भएछ त अहिले त। गोदावरीको रमाइलो पर्ने यही हो ल।
तले।
ल
त्यहाँ खिच।
हेलो हेलो, के छ
हेलो रमाइलो भइरहेछ।
गोलो गोलो गोलो।
छोरो, के छ तिमीलाई रमाइलो भन्छ र?
पानी पर्न थाल्यो।
ओ डार्लिङ,
रमाइलो भएको भएन छोरोलाई।
आऊ जाउँ हेर्न।
छैन रमाइलो भएको छ? ल
मलाई सबै पठाइदिनु ल।
हो त, यता गोदावरीमा पानी पऱ्यो ल। पानी परेर चाहिँ रमाइलो देखिएको छ है गोदावरी। ल हामी चाहिँ गोदावरी बोटानिकल गार्डन घुम्न आइरहेका छौँ। बोटानिकल गार्डन गोदावरीमा पानी परेर रमाइलो पो भएको छ त। पानी पो पऱ्यो त। ए भाइहरूले नि भ्लग बनाउनु लगाइरहेको रहेछ नि है। ए ल है खत्रै बनाउनु लगाएर ल। ल पानी परेर सब यहाँ रुखमुनि छारीमा है, रुखमुनिको छारीमा बसेर चाहिँ सबजना। ल तिम्रो भिडियो कहाँ बनाउनु है
यहाँ यो एउटा फोटोहरू खिचिदिनु त।
छोरो? के भयो अरे छोरोलाई भन्दै भन्दै ल, के भयो के भयो भन् त?
भोक लाग्यो अरे।
भोक लाग्यो हो? के खाने?
पपुन।
पपकर्न ल अहिले खाने ल।
अहिले खाना मिल्छ।
ल हेर्नुहोस् गोदावरीको भ्यू राम्रो भयो।
आफू त कहिले
ओह यो चाहिँ एउटा खुला रहेछ है, अर्नामेन्टल फ्लावर। ल यो फुलको चाहिँ खुला रहेछ है।
यहाँभित्र छिरो अब कति प्रकारका फुलहरू छन्।
कुनै फुलै छैन धेरै, सबै यो विन्डो प्लान्ट भएर क्या कस्तो लाग्यो भनेर।
छैन? ए यिनीहरूले यहाँ बेच्छन् पनि क्या अरे क्या? हो।
पानी आउला पनि रहेछ। यसो लैजा न त भन्ने खालको चाहिँ कुनै छैन। बेच्नु।
नर्सरी क्याक्टस हाउस। ल क्याक्टस कक्ष पनि बन्द रहेछ। ल यो के गरे यो? पैसा फिर्ता लिनु पर्ला जस्तो। पैसा असुलै भएन नि।
पानी पऱ्यो, पानी परेर के छ?
दृश्य चाहिँ राम्रो रहेछ यहाँ। छोरो ल ल है।
बिस्तारै हिँड है छोरा।
यो बोन्साई, यो बोन्साई। ल
ओ
यो चाहिँ यहाँ बिरुवा बनाउने हो के गर्ने हो?
हो,
ए यहाँ चाहिँ बेच्छन् पनि के के गर्छन्?
यहाँ बेच्दैन बेच्दैन।
बेच्दैन है। यहाँ पनि के भन्छ प्रवेश निषेधै गरेर रहेछ। ल है धेरैवटा चाहिँ बन्द रहेछ कि। तिमीहरूको टाउकै मात्रै देखियो जुन भिडियोमा नि।
चाहिएको अब त छोरा छोरी यहाँ भिडियो पनि नपाउनु।
अब आऊ छिटो। कस्तो भइरहेछ? रमाइलो छ नि?
हजुर रमाइलो छ, रमाइलो।
रमाइलो लाग्छ
आउनुहोस्, उहाँलाई झन् रमाइलो।
छोरा? रमाइलो भएको छ? ओइ ल आऊ, ल आऊ छिटो। होइन होइन उता जाऊ। ल यो जङ्गलभित्र यता पनि बाटो छ, यता पनि बाटो छ। पुग्ने चाहिँ ठ्याक्कै एकै ठाउँमा हो। फेरि पोखरी छ, रमाइलो होइन। बाबु पनि आउने भयो भोलि भिडियोमा युट्युबमा।
त्यो गीतमा बनाउनु थाहा थियो। त्यो गीतमा त भनेको थिएन, गीतमा चाहिँ भन्नु, गीतमा चाहिँ भन्नु।
राजाको श्रीपेज पनि छ है यहाँ साथीभाइ। महेन्द्र उद्यान के भन्छ यहाँ? वीरेन्द्र उद्यान कि महेन्द्र उद्यान?
झनै चिप्ल्या।
कता गएछ यिनीहरू अब?
यस्तो गोदावरी जस्तो उद्यानमा अब यसलाई चाहिँ एकदम सफा गर्नुपर्ने होइन यो। यो गोदावरी नगरपालिकाको चाहिँ एकदम ध्यान आकर्षण गर्न चाहन्छु है म त। यो यहाँको गोदावरीको चाहिँ मेयर साहबले हेर्नु पर्यो।
बाटो यही मात्रै हो।
यसलाई चाहिँ सफा गरेर यति राम्रो चिजलाई के गरेर राख्यो? ल ल, यो कोरोनेसन पोन्डको हालत यही हो त। चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु है। यहाँभित्र के के रहेछ हेर्नु पर्यो। ठुल्ठुला रुखहरू पो रहेछ नि त भित्र त। आँप पनि पल्टाएर यस्तो गाडीमा पनि हुँदो रहेछ है। ल, कमलको फुल पनि फुलेको रहेछ
एकदम राम्रो देखेको छ।
गजब राम्रो देखाएको रहेछ। ल, हामी लगभग लगभग फर्किन लाग्यौँ होइन त। अब आजको घुमाइ सिद्धियो। ल, गोदावरीको घुमाइ सिद्धियो। ल, भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Bye bye.